नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा प्लेन सर्फेसेस अर्थात् समतलीय सतह अन्तर्गत त्रिभुजको क्षेत्रफलको बारेमा तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। यस पाठमा हामीले निम्न कुराहरू सिक्नेछौँ। त्रिभुजको परिभाषा, डेफिनेसन अफ ट्रायंगल, त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र, formula to find area of triangle। यस सँगसँगै हामीले समकोणी त्रिभुजको क्षेत्रफल, area of right angle triangle, समबाहु त्रिभुजको क्षेत्रफल, area of an equilateral triangle, समद्विबाहु त्रिभुजको क्षेत्रफल, area of an isosceles triangle, त्यसैगरी एरिया अफ स्केलेन ट्रायंगल अर्थात् विषमबाहु त्रिभुजको क्षेत्रफल। यहाँनिर हेरौँ, PQ is a straight line। PQ एउटा रेखा हो। यदि हामीले कुनै पनि दुईवटा रेखालाई यसको छेउतिरबाट यसरी जोड्यौँ भने यो बन्ने आकृतिलाई हामी कोण भन्छौँ। र यदि तीनवटा रेखाहरू यसरी एक आपसमा छेउछेउतिरबाट जोडिएर एउटा बन्द आकृति बनाउँछन् भने यसरी बनेको बन्द आकृतिलाई हामी त्रिभुज भन्छौँ। त्रिभुज भनेको तीनवटा भुजा मिलेर बनेको बन्द आकृति हो। हामीले यहाँबाट देख्न सक्छौँ एउटा त्रिभुजमा तीनवटा भुजा हुन्छन् र कोणहरू पनि तीनवटा नै हुने गर्छन्। आजको क्लासमा हामी ट्रायंगल अर्थात् त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने विषयमा पढ्छौँ। How to find area. मानौ हामीसँग एउटा ट्रायंगल छ, ABC भन्ने ट्रायंगल छ। अब हामीले यो ट्रायंगलको एरिया कसरी निकाल्ने त? त्यसको लागि A बाट BC मा एउटा लम्ब खिचौँ, यसलाई नाम दिउँ AD भनेर। अब यस पछाडि यसको एरिया निकाल्नको लागि AD को मिड पोइन्ट यहाँनिर मार्क गरौँ र AD को मिड पोइन्टबाट पास हुने र BC सँग समानान्तर हुने एउटा रेखा खिचौँ यसरी। यसलाई नाम दियौँ हामी XY भनेर। हामी ट्रायंगल ABC को एरिया पत्ता लगाउन गइरहेका छौँ। अब यसरी बनेका भागहरूलाई हामीले नाम दियौँ 1 2 3 4, चारवटा भागहरू बनेका छन्। अब हामीले यी भागहरूलाई छुट्टा छुट्टै निकालेर जोडौँ। पहिला मैले यो BCYX भन्ने पार्टलाई लेख्छु यहाँनिर। यहाँनिर हेर्नुहोस्, B यो C भइहाल्यो, यो X अनि Y छ, यस्तो भाग छ, यहाँबाट काटेँ। अब यो 4 भन्ने एरिया यसलाई ल्याएर मैले यहाँनिर BX मा यसरी जोड्छु, यसलाई यसरी जोड्छु म। त्यसै गरी यो 3 लाई यतापट्टि ल्याएर जोड्छु यसरी। यसरी जोड्दा हामीले यहाँनिर यो 1 भयो, यो 2, यो चाहिँ 3 छ, यो 4। हेर्नुहोस् त, यो ट्रायंगललाई हामीले रेक्ट्याङ्गलको फर्ममा चेन्ज गऱ्यौँ। अब रेक्ट्याङ्गलको एरिया निकाल्न त सजिलो छ, लेन्थ इन्टु ब्रेथ गर्न सक्यौँ हामीले। यहाँनिर हेरौँ, BC भनेको हाम्रो आधार छ, यो रेक्ट्याङ्गलको लेन्थ हुने भयो L। त्यसै गरेर रेक्ट्याङ्गलको ब्रेथ भनेको यति हुने भयो। यो भनेको कति हो त? AD को हाफ हो, भनेको AD लाई हामीले H भन्यौँ भने यो रेक्ट्याङ्गलको ब्रेथ अर्थात् चौडाइ भनेको H by 2 हुने भयो। यहाँनिर हामीले के लेख्न सक्यौँ त भन्दाखेरि लेन्थ अफ रेक्ट्याङ्गल कति हुने भयो, रेक्ट्याङ्गलको लम्बाइ, त्यो भनेको हामीले यहाँ L भनेका छौँ, जुन BC अर्थात् आधारसँग इक्वल छ, बेस अफ ट्रायंगल। त्यसै गरी ब्रेथ अफ रेक्ट्याङ्गल, रेक्ट्याङ्गलको चौडाइ भनेको B छ, यो B भनेको त्रिभुजको उचाइको आधा हो कि होइन, यति त हो। यहाँनिर हेरौँ, टोटल H भयो, यो हामीले मिड पोइन्ट मानेका छौँ, त्यसैले यो हाफ, यसलाई हामी H by 2 भनेर भन्न सक्छौँ, H upon 2 अथवा 1/2 अफ हाइट, यसरी लेख्न सक्ने भयौँ। अब हेरौँ त, यसबाट हामीलाई के थाहा हुन्छ भने यो त्रिभुजको क्षेत्रफल र यो आयतको क्षेत्रफल, ट्रायंगलको एरिया र रेक्ट्याङ्गलको एरिया बराबर छ। त्यसो भएको हुनाले एरिया अफ ट्रायंगल ABC भनेको कति हुँदो रहेछ त, is equal to area of rectangle हुने भयो, आयतको क्षेत्रफल। अब रेक्ट्याङ्गलको एरिया कति त, L into B। L भनेको हाम्रो BC छ अर्थात् बेस हो, B भनेको हाम्रो H by 2 अर्थात् 1/2 H, जे पनि लेख्न सक्छौँ हामी। H by 2 अर्थात् 1/2 H जे लेख्दा पनि हुन्छ। अब मैले 1/2 लाई अगाडि लेख्छु, BC भनेको के हो त, 1/2 लाई अगाडि लेख्छु अनि म BC into H भनेर लेख्छु। अब यसलाई 1/2 BC भनेको के हो त, बेस हो, अनि H भनेको हाइट हो। हेर त, त्यसरी एरिया अफ ट्रायंगल के हुँदो रहेछ त, 1/2 बेस इन्टु हाइट हुने भयो। यो कुनै पनि ट्रायंगलको एरिया निकाल्ने फर्मुला हो। Area of triangle is equal to 1/2 base into height. अब थाहा भयो ट्रायंगलको एरिया 1/2 B into H कसरी आएको रहेछ भन्ने। अब म समकोणी त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। Area of right angle triangle. हामीसँग एउटा समकोणी त्रिभुज छ ABC, यसको बेस अर्थात् आधार B छ र उचाइ अर्थात् हाइट H छ। अब यसको क्षेत्रफल कसरी निकाल्ने त? एरिया अफ ट्रायंगल ABC हामीले अघि नै फर्मुला डेराइभ गरिसक्यौँ। Area of triangle is 1/2 base into height. अब समकोणी त्रिभुजमा त बेस पनि हुने भयो हाइट पनि हुने भयो। त्यसो भएको हुनाले हामीले डाइरेक्ट बी इन्टु एच गर्न सक्यौँ। यो भयो समकोणी त्रिभुजको क्षेत्रफल, area of right angle triangle. अब equilateral triangle, area of equilateral triangle अनि हेरौँ। इक्विलेटरल ट्रायङ्गल भनेको समबाहु त्रिभुज, सबै भुजा बराबर भएको त्रिभुज। यसको क्षेत्रफल कसरी निकाल्ने त? हेरौँ। एउटा समबाहु त्रिभुज बनाऊ एबिसी। यसका तीनवटै भुजाहरूको लम्बाइ ए छ, ए ए ए भयो। अब उचाइको लागि ए बाट बिसीमा एउटा लम्ब खिचौँ, यसलाई एडी नाम दिउँ, एडी। अब बिडी भनेको ए बाई टू हुने भयो, सिडी पनि ए बाई टू हुने भयो, किनभने समबाहु त्रिभुजको शीर्ष बिन्दुबाट आधार भुजामा खिचिएको लम्बले आधार भुजालाई आधा गर्छ। त्यसो भएको हुनाले BD A by two, CD पनि ए बाई टू लेख्न सक्यौँ। अब हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल 1 by 2 base into height. Base भनेको त ए भयो, अब हाइट भनेको कति त? हाइट निकाल्नु पर्यो यहाँनिर। मानौ एडी को उचाइ एच छ, अब एच को मान कति हुने त? अब समकोणी त्रिभुज in right angled triangle ADC, ADC भन्ने यो ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउँदा एच स्क्वायर भनेको AC square is equal to AD square plus DC square पनि लेख्न सक्छौँ। एसी भनेको कति हुने भयो? म यहाँनिर आएँ, और एसी स्क्वायर भनेको ए स्क्वायर छ is equal to AD भनेको A by 2 whole square plus DC भनेको एडी भनेको एच स्क्वायर छ प्लस सिडी भनेको डिसी भनेको A by 2 whole square छ। यसबाट हामीले h square is equal to A square minus A square upon 4 लेख्न सक्यौँ। अर्थात् h is equal to root under एक स्टेप बढी गरौँ, 4 A square minus A square upon 4 हुने भयो। यहाँबाट 3 ए स्क्वायर भनेपछि √3 बाई 2 ए हुने भयो। अब हामीलाई के थाहा छ त? एरिया अफ ट्रायङ्गल है, मैले यहाँनिर लेख्छु। Now area of triangle is equal to 1 by 2 base into height हुने भयो। 1 बाई 2 बेस भनेको कति छ हाम्रो? ए छ, हाइट भनेको √3 बाई 2 ए हुने भयो। यसरी हामीले √3 बाई 4 ए स्क्वायर पाउन सक्छौँ। यो भनेको समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन आउँछ। कति रहेछ त समबाहु त्रिभुजको क्षेत्रफल? √3 बाई 4 ए स्क्वायर, जहाँ ए भनेको के छ? ए भनेको भुजाको लम्बाइ। सकिन्छ त निकाल्न? बुझिन्छ? ल, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, √3 बाई 4 साइड अर्थात् भुजाको स्क्वायर पनि लेख्न सक्छौँ। कुरो एउटै हो है। अब समद्विबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने त्यो बारेमा पनि म तपाईँलाई सिकाउन गइरहेको छु। How to find area of an isosceles triangle. समद्विबाहु त्रिभुजको क्षेत्रफल, हामीसँग एउटा ट्रायङ्गल छ एबिसी, एबिसी। यसका दुईवटा भुजाहरू एबी र एसी बराबर छन्, मानव तिनीहरू ए एकाइका छन् र बिसी बी एकाइ छ। अब यसको क्षेत्रफल कसरी पत्ता लगाउने त? त्यसका लागि हामीलाई उचाइ चाहियो। एबाट बिसीमा एउटा पर्पेन्डिकुलर अर्थात् लम्ब खिचौँ जसले उचाइको काम गर्छ, मानव यो एच छ। त्यसै गरी बिडी पनि बी बाई टू हुने भयो, सिडी पनि बी बाई टू हुने भयो, किनभने समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट आधार भुजामा खिचिएको लम्बले आधार भुजालाई आधा गर्छ। The perpendicular drawn from a vertex to the base of an isosceles triangle bisects the base. अब हामीले ट्रायङ्गल एडिसी लियौँ। फेरि यहाँनिर ट्रायङ्गल एडिसीमा पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। फ्रम ट्रायङ्गल एडिसी हामीले के लेख्न सक्छौँ भन्दा AC square is equal to AD square plus CD square लेख्न सक्यौँ। एसी स्क्वायर भनेको हामीले यहाँबाट एडी निकाल्नु छ, त्यसैले AD square is equal to AC square minus CD square हुने भयो। एसी भनेको हाम्रो ए स्क्वायर छ माइनस सिडी भनेको B by 2 whole square हुने भयो। त्यसरी नै A square minus B square by 4 लेख्न सक्छौँ। यसलाई हामीले AD is equal to root under 4 A square minus B square upon 2 भनेर लेख्यौँ। एडी भनेको के हो हाम्रो? हाइट हो। H is equal to 4 A square minus B square by 2 हुने भयो।
अब हामीलाई के थाहा छ त? As we know area of triangle भनेको 1/2 बेस इन्टु हाइट हो। यो त हामीले सुरुमै सिकेका छौँ। 1/2 बेस भनेको कति भयो हाम्रो? बी भयो, बेस भनेको बी। त्यसै गरी हाइट एच भनेको हामी भर्खरै निकाल्यौँ 4a square minus b square upon 2 हुने भयो। अब 1/2 into 2 1/4, 1 into b हामीले यसलाई बी भनेर यसरी लेख्न सक्यौँ। B by 4, 4a square minus b square. यो भनेको area of an isosceles triangle अर्थात् समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हुँदो रहेछ त? B upon 4 root under 4a square minus b square, जहाँ ए भनेको दुईवटा बराबर भुजाहरू भए र बी भनेको आधार भुजा भयो। यसरी नै हामीले विषमबाहु त्रिभुज अर्थात् स्केलेन ट्रायङ्गलको पनि क्षेत्रफल निकाल्न सक्छौँ। Area of a scalene triangle, विषमबाहु त्रिभुजको क्षेत्रफल। हामीसँग एउटा स्केलेन ट्रायङ्गल छ, मानौ एबिसी। यसका कुनै पनि भुजाहरू बराबर छैनन्। बिसी ए युनिट छ, त्यसै गरी एबी सी युनिट र एसी बी युनिट छ भने यसको क्षेत्रफल निकाल्नको लागि हामीले सबैभन्दा पहिला उचाइ चाहियो। एबाट बिसीमा एउटा लम्ब खिचौँ एडी, जसको मान एच दिउँ। यदि हामीले सिडीलाई एक्स मान्यौँ भने बिडी भनेको ए माइनस एक्स हुने भयो, किनभने यो पुरै ए छ हाम्रो। अब यहाँबाट हामीले एच निकाल्दा एचको मान हामी 1/2 a root under a plus b plus c, a plus b minus c, c plus a minus b र c minus a plus b यस्तो पाउन सक्छौँ। यो फर्मुला हाम्रो परीक्षामा डेराइभ गर भनेर सोध्दैन, त्यसो भएको हुनाले मैले यहाँनिर डाइरेक्ट एचको भ्यालु यति आउँछ भनेर लेखेँ। अब यस पछाडि हामीलाई एउटा कुरो थाहा हुनु जरुरी छ, A plus B plus C भनेको सम अफ अल साइड, यो चाहिँ पेरिमिटर अफ ट्रायङ्गल भन्छौँ हामी, र A plus B plus C by 2 भन्यो भने यो चाहिँ हाम्रो सेमी पेरिमिटर हुन्छ। सेमी पेरिमिटर त्यो भनेको हाफ अफ the perimeter, यसलाई हामीले एसले जनाउँछौँ है। अब A plus B plus C भनेको हाम्रो 2s हुन्छ। त्यसरी नै यी भ्यालुहरूलाई हामीले एसको टर्ममा रिप्लेस गर्न सक्छौँ र एच भनेको हामीले कति पाउँछौँ त, त्यसैले A plus B plus C equal to 2s, यसलाई माथि राखौँ। अब त्यसैले h is equal to 2 by a root under s, s minus a, s minus b, s minus c पाउँछौँ। अब एरिया निकाल्दा now area of triangle ABC कति हुने भयो त, 1/2 बेस इन्टु हाइट हुने भयो। 1/2 बेस भनेको हाम्रो ए छ, हाइट भनेको 2 by a root under s, s minus a, s minus b, s minus c छ, सबै रुटभित्रै हो डटमा है। अब यसलाई हामीले 2 2 क्यान्सल, यो ए ए पनि क्यान्सल र हामीले पाउन सक्छौँ s, s minus a, s minus b, s minus c। यो भनेको स्केलेन ट्रायङ्गल अर्थात् विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र, जहाँ एबिसी भनेका विषमबाहु त्रिभुजका साइडहरू हुन् र एस भनेको semi perimeter. A plus B plus C by 2 गरेर हामीले एस निकाल्ने गर्छौँ। यी त भए ट्रायङ्गलको एरिया निकाल्ने फर्मुलाको डेरिभेसन। यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै एउटा परियोजना कार्य तपाईको गृह कार्यको रूपमा छोडेर जाँदैछु। आजको गृह कार्यमा म तपाईहरुलाई एउटा प्रोजेक्ट वर्क दिन गइरहेको छु। खोज कार्य अर्थात् परियोजना कार्य पनि भन्छौँ हामी। A4 साइजको पेपर लिनुहोस् र यसमा स्केलको सहायताले सकेसम्म ठुलो ट्रायङ्गल बनाउनुहोस् र यसको क्षेत्रफल निकाल्नुहोस्। यसका लागि म केही हिन्ट्स दिन्छु तपाईहरुलाई, कसरी बनाउने कसरी देखाउने त। मानौ तपाईको यो एउटा A4 साइजको पेपर छ, यसमा तपाईले एउटा ट्रायङ्गल बनाउनु पर्ने हुन्छ सकेसम्म ठुलो यसरी। अब यसरी बनाइसके पछाडि अहिले चाहिँ नाप्न जरुरी छैन, ननाप्ने। त्यस पछाडि अब यो छाया पारेको भागलाई कैँचीको सहायताले काटेर फाल्ने। अब हामीसँग एउटा ट्रायङ्गल मात्र बाँकी भयो। अब त्यो ट्रायङ्गललाई ट्रायङ्गल मात्रै बाँकी भइसके पछाडि ट्रायङ्गलको माथिको भर्टेक्सबाट आधारमा पर्पेन्डिकुलर ड्र गर्नुहोस् र यो पर्पेन्डिकुलरको मिड पोइन्ट र बेससँग प्यारल हुने गरी अर्को लाइन खिच्नुहोस्। अनि त्यस पछाडि यसलाई 1 2 3 4 भनेर नाम दिने। अब फेरि कैँचीको सहायताले 1 2 3 4 लाई काट्ने। अनि त्यस पछाडि चाहिँ के गर्ने त, यिनीहरूलाई एउटा रेक्ट्याङ्गल जस्तो बनाउने यसरी।
अब स्केलको सहायताले यो रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ नाप्ने अनि यसको एरिया निकाल्ने, जुन एरिया भनेको हाम्रो ट्रायङ्गलको एरिया हुन आउँछ। र यी स्टेपहरूलाई तपाईँले एउटा ठुलो चार्ट पेपरमा टाँसेर देखाउने। यहाँनिर यो ट्रायङ्गल एलाई यहाँनिर ड्र गर्ने, ट्रायङ्गल एलाई यहाँनिर टाँस्ने, एउटा ट्रायङ्गल ए भयो फर्स्ट स्टेज। अब ट्रायङ्गल बी छ, काट्न लागेको भागलाई, काट्न लागेको अवस्थालाई यसरी पेस्ट गर्ने, यहाँनिर 1 2 3 4 भनेर देखाउने अनि काटिसके पछाडिको यो थर्ड भागलाई अर्को ठाउँमा यसरी देखाउने, पेस्ट गर्ने। अनि त्यस पछाडि तपाईँले नापिसके पछाडि यसको एरिया कति आयो त भनेर यहाँ क्यालकुलेट गरेर देखाउने है। यो तपाईँको परियोजना कार्य हुन्छ, जसको लागि कतिवटा फिगर चाहियो त, एउटा यहाँनिर टाँस्नु पर्यो, एउटा यहाँनिर, एउटा त काट्नै पर्यो। भनेपछि तपाईँलाई तीनवटा A4 साइजको पेपर चाहिने भयो है। अब तीनटा उत्रे ट्रायङ्गल बनाउने अनि त्यो ट्रायङ्गलको फर्स्ट सुरुमा यहाँ नखिच्दैकोलाई यहाँ टाँस्ने, अर्कोमा यसरी खिचेर यहाँ टाँस्ने, अर्कोमा काटिसके पछाडि जोडेर यहाँनिर टाँस्ने है। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। यदि तपाईँहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।